दर्शकबिन, यति बेला यो दृश्य हामी पूर्व प्रधानमन्त्री प्रचण्डको गृह जिल्ला गोर्खाबाट देखाइरहेका छौँ। अभियन्ता दुर्गा प्रसाई यति बेला नागरिक बचाउ महाअभियानले गरेको कार्यक्रम सम्बोधन गर्नका लागि गोर्खा आइपुग्दाखेरि गोर्खा जिल्लामा रहेका लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायतका विभिन्न पीडित समुदायहरूले दुर्गा प्रसाईलाई भव्य स्वागत गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। पछिल्लो समय जीएनजी आन्दोलन पश्चात नेताहरू जनता माझ जानका लागि निकै हम्मे हम्मे परिरहेको अवस्थामा अभियन्ता दुर्गा प्रसाई देशका विभिन्न भागमा देश दौडा गरिरहेका छन्। दुर्गा प्रसाई जहाँ जहाँ पुग्छन् नागरिकहरूले अभिनन्दन गरिरहेको दृश्य हामी देख्न पाउँछौँ। यति बेला दुर्गा प्रसाई साँच्चै अहिलेको सरकारको प्रतिपक्ष बनिरहेका छन्। जनता पीडामा छन्, जनताका माग पुरा गरिदिनुपर्छ, जनता बचाउनुपर्छ भन्ने अभियान लिएर हिँडेका दुर्गा प्रसाईले पछिल्लो समय प्रधानमन्त्रीसँग विभिन्न मागहरू राखेर वार्ता गरिरहेका छन्, सरकारलाई घचघच्याइरहेका छन्, नागरिक सरकारलाई जनतामुखी हुनका लागि घचघच्याइरहेका छन्, अनुरोध गरिरहेका छन् भने सारा नेपाली जनताहरूलाई अहिलेको पीडा दर्द सहेर अब देश परिवर्तनको बाटोमा जानुपर्छ भन्ने सन्देश दिँदै देश दौडा गरिरहेका छन्। आज प्रचण्डको गृह जिल्ला आइपुगेर उसले विशेष खुलासा गरेका छन्। दुर्गा प्रसाईले प्रचण्डको बारेमा खुलासा गरेका छन्। दुर्गा प्रसाईले पछिल्लो समय रवि लामिछाने र बालेन शाह जो युवा शक्तिहरू हुन्, युवाहरू हुन्, जनताको आशा भरोसाका केन्द्र हुन् र दुर्गा प्रसाई पनि छुट्टै एउटा नयाँ शक्ति भनेर उदाइरहेका छन्। सबै मिलेर जानुपर्छ र देश भ्रष्टाचारको पन्जाबाट मुक्त गराउनुपर्छ भनेर अभिव्यक्ति दिइरहेका छन्।
अब बल्ल 2004 सालदेखिको लडाइँ 2082 सालमा कहाँ आएर भने पूर्वी दर्शन र पश्चिमी दर्शन सभ्यताको कुरो भयो। पश्चिमी सभ्यताले यो देशलाई कब्जा गर्ने हो कि कन्ट्रोलमा राख्ने हो कि पूर्वी दर्शनले कब्जामा राख्ने हो? पूर्वी दर्शन भनेको, पश्चिमी दर्शन भनेको तपाईँको चाहिँ नि क्रिस्चियनिटी वेस्टर्नहरूको, र पूर्वी दर्शन भनेको बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू धर्म कसले राख्ने हो त भन्ने कुरो हो। अब प्रचण्डले त आफू सकिहाल्नु भने 17,500को रगतबाट लतपतिएको जनयुद्ध त्यो लगेर शेरबहादुर देउवाका पाउमा चढाएर प्रधानमन्त्री साटेकै हो। अहिले माओवादी नामको पार्टी नै सिद्धियो, उहाँको त अब कुनै अस्तित्व नै छैन। उहाँलाई त म एउटा कुरो के सुझाव दिन्छु भने तपाईँ चुप लागेर बस्नुहोस् होइन, अब त्यहाँभन्दा उता तपाईँले गर्नु त बेकार हो। तपाईँको राजनीतिले आज देश खाली बनायो। तपाईँको राजनीति, तपाईँले राजनीति गरेका आफ्ना नातिनीहरू कहाँ छन् आज? अमेरिका स्विजरल्यान्डमा छन्, हो कि होइन? अमेरिकामा स्विजरल्यान्डमा घर किन्नुभयो तपाईँले देशको पैसा लगेर, भनेपछि तपाईँका भिजनमा हिँड्दाखेरि देश आज खाली भयो। सर्वहारा वर्ग भुइँ मान्छे हिजो यस्तै मान्छेको भोट लिएर गएको, आज यी मान्छेहरू फुटपाथमा सडकमा आए। आउनुभयो कि भएन? तपाईँहरू आउनुहोस्, हाम्रा कुरा सुन्नुहोस्, यो व्यवस्था परिवर्तन गरौँ। सर्वहारा वर्ग भुइँ मान्छेका छन्, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका र कालो सूचीमा परेका मान्छेलाई हटाउँ। त्यो सबै कुरा भइसकेपछि फेरि मलाई मुख छाड्नुहोस्, त्यसमा केही छैन। आश गरे अनुसार हामीले निरन्तर 3 वर्षदेखि अहोरात्र खटेर, मैले भने नि म आफू ब्ल्याक लिस्टमा छुइनँ, मेरो लिलाम भएको छैन, मेरो आफ्नो अप्ठ्यारो होइन, तर आम नागरिकको अप्ठ्यारोलाई मैले मेरो आफ्नो अप्ठ्यारो सम्झेर उनीहरूको घर लिलाम हुँदाखेरि मेरो घर लिलाम भयो जस्तो गरेर मैले चाहिँ नि मलाई रातभरि छटपटी हुन्थ्यो कि निन्द्रा लाग्दैन थियो। कमसेकम प्रधानमन्त्रीले हाम्रो कुरालाई, हिजोका प्रधानमन्त्रीहरूले, दलका प्रधानमन्त्रीहरूले हाम्रा कुरा सुनेनन्, तर अहिले जेनजी आन्दोलनबाट चाहिँ आएको सरकारले, प्रधानमन्त्रीले जसको हाम्रा कुरा सुनेर हाम्रा कुरालाई चाहिँ टेबलमा राख्नुभएको छ, प्रसाईजी आउनुहोस् भनेर चाहिँ भन्नुभएको छ। त्यो अनुसार 27वटा मागमध्ये 5वटा माग खास गरेर लघुवित्त पीडित, सहकारी पीडितको समस्या, 20 लाखभन्दा मुनिको ऋण, 35 दिने सूचना नकाट्ने, अब ब्ल्याक लिस्टमा नराख्ने, ब्ल्याक लिस्टमा भएका मान्छेलाई हटाउनु पर्ने, व्यापार व्यवसाय गर्न दिनुपर्ने भन्ने कुराको विषयमा र त एउटा कुरा त्यो छँदैछ। अब अरू कुरा त के भयो भन्दाखेरि पहिलोचोटि प्रधानमन्त्रीको लेटर प्याडमा प्रधानमन्त्री कार्यालयले 34 वर्ष दलहरूले शासन चलाए, तर 34 वर्ष पछाडि देशमा हिन्दू राष्ट्र, किराँत बौद्ध सहितको हिन्दू राष्ट्र, सङ्घीयता र प्रदेशको विषयमा र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने भनेर उहाँहरूले एउटा पोजिटिभ तरिकाले चिठी पठाउनु भएको छ, 15 गते वार्तामा आउनुहोस् दुर्गाजी भनेर। त्यसमा म सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीज्यू र सम्पूर्ण मन्त्री परिषदलाई धन्यवाद दिन चाहन्छु र आशा गरौँ अब यो एउटा दबाब हो। यो त हिजो म एक्लैले सुरु गर्दाखेरि म एक्लै थिएँ, पछाडि गएर एकजना दुईजना थपिँदै आज तनहुँमा यो दमौली बजार, यो के हो, आबु खैरेनीमा आउँदा पनि अब हाम्रो अफिस, अब मेरा फोटाहरू लागेर छन् होइन,
देशभरि दुर्गा प्रसाईका अफिसहरू हो दाइ।
देशभरि अब अफिसहरू खुल्न थालेछन्। हिजो म एक्लैले सुरु गरेको, एउटा झोला नै बोकेको मैले, तर आज सबै झोला बोकेर हिँड्ने भएछन् होइन।
अहिले घर घर सहर सहरमा दुर्गा प्रसाई।
त्यसले गर्दाखेरि सबैजनाले भोलि स्याङ्जाको कार्यक्रममा सबैजना गएर होइन बीसौँ हजार मान्छेले चाहिँ नि त्यो चाहिँ नि जनसभालाई एउटा भव्य र सभ्य बनाउनु भयो। म त्यहाँका व्यापारीहरूलाई पनि भन्छु, यो मेरो लागि गरेको होइन, मेरो व्यक्तिगत मेरो माग होइन, तपाईँहरूका माग हुन्। त्यसले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ जिल्लाभरिबाट, बरु भोकै बसेर हुन्छ, आउनुहोस्, किनभने त्यसले सरकारलाई दबाब पुग्छ। यो मागप्रति, दुर्गा प्रसाईले उठाएका आवाजप्रति नागरिकहरूको धेरै ठुलो साथ रहेछ। अब यो मागलाई चाहिँ दुर्गा प्रसाईले उठाएका कुरा चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने पनि प्रधानमन्त्रीलाई पनि महसुस हुन्छ, गृहमन्त्रीलाई पनि महसुस हुन्छ, सरकारलाई महसुस हुन्छ र तस्करहरूलाई पनि महसुस हुनुपर्यो। र हिजो दलले झुक्क्यायो नि त। तपाईँहरूले एउटा कुरो के बुझ्नु नि, तपाईँहरूले नै चुनावमा भोट दिएका वार्ड अध्यक्षहरूले तपाईँहरूको घर लिलाम गर्न साइन गर्यो होइन, गर्यो होइन, तपाईँहरूलाई सुकुम्बासी बनाउन तपाईँहरूकै नेताले तपाईँहरूलाई साइन गरे होइन। भनेपछि हामी त्यो कुरालाई रोक्न लागेका छौँ। मैले त तपाईँहरूको भोट पनि लिएको छैन, तपाईँहरूसँग मैले केही मागेको पनि छुइनँ, मैले पार्टी पनि खोलेको छैन, कुरो बुझ्नु भएन। तपाईँहरूलाई मुक्ति गराउन पाइयो भनेदेखि राम्रो हुन्थ्यो भनेर म लागेको छु। त्यसले गर्दाखेरि सम्पूर्णलाई भोलि स्याङ्जाको वालिङमा हुने कार्यक्रममा सक्दाखेरि तपाईँहरू यहाँबाट 100-200 गाडी आउनु होला, आफ्नो चामल बोकेर हुन्छ होइन, के गरेर हुन्छ। आज अब भोलि बिहानै यहाँबाट हिँड्दाखेरि पुग कति कति घन्टा लाग्छ होइन, तर बाटो राम्रो छ होइन, आउनुहोस् आउनुहोस् होइन। अब म तपाईँहरूको लागि उहाँदेखि आएको छु, भलाकुसारी गरौँ होइन।
गोर्खा जिल्लाका नागरिकहरूले माया गरेर दुर्गा प्रसाईको अफिस गोर्खा जिल्लामा पनि राखेका छन् र न्यायको लागि दुर्गा प्रसाई आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो भन्ने पनि लागेको होला। के भन्न चाहनुहुन्छ गोर्खा जिल्लावासीहरूलाई?
होइन, म गोर्खा जिल्लावासीलाई मात्रै होइन, गोर्खा जिल्ला भनेको त यो एउटा गोर्खा जिल्ला होइन, यो
हजुर,
गोर्खा जिल्ला भनेको एउटा ऐतिहासिक नेपाल एकीकरण गर्ने जिल्ला हो होइन।
हजुर।
तर अब आज नेपाल एकीकरण गरे बडा गर्नुभयो बडा महाराज धीराज पृथ्वीनारायण शाहले, यहाँका मान्छेले गएर पूर्व मेचीदेखि, गोर्खाका मान्छेहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर लडाइँ लडेर नेपाल एकीकरण गरे। त्यही राज संस्थालाई आज एउटा राज संस्था हटाए, तर त्यो राज संस्था हटाएको परिणाम आज देशै खाली भयो। त्यसबाट युवाहरू सबै पलायन भए। एउटा राज संस्थालाई पलायन गर्ने हुँदाखेरि देशका 1 करोड 60 लाख युवाहरू पलायन भएछन्, घर खाली भए आज। त्यसले गर्दाखेरि मैले उठाएको कुरो छ नि, अब हामी जनमत सङ्ग्रहमा गएर हामीले यो सबै व्यवस्था परिवर्तन गरेनौँ भने
प्रधानमन्त्रीको लेटर हेडमा सब पहिले जनमतको कुरो कहिले पनि उठेको थिएन योभन्दा पहिले।
थिएन।
अहिले चाहिँ जनमत सङ्ग्रहको कुरो लेटर हेडमै लेखेर तपाईँलाई पत्र पठाएको छ।
छ त्यही त होइन।
के हुन्छ त अबको वार्तामा?
अब त उहाँले बाटो खोलिदिनु भयो नि त, किनभनेदेखि जनमत सङ्ग्रह पनि एउटा मुद्दा हो है
अब निर्वाचनमा बक्सा, जनमत सङ्ग्रहको बक्सा पनि बस्छ,
होइन। एउटा होइन निर्वाचन यसो जनमत सङ्ग्रह नभइकन र हाम्रा माग पुरा नभइकन त अब मुद्दा अब चुनाव हुँदैन नि त। त्यो त बाटो त सम्माननीय प्रधानमन्त्रीले नै खोलिदिनु भयो, नेपाल सरकारले नै खोल्यो नि त, हामीले बुझ्ने त त्यो हो नि त। त्यसले गर्दा सम्पूर्ण नागरिकले बुझ्नुपर्ने कुरा के हो भने पहिलोपल्ट जनमत सङ्ग्रहको विषयमा होइन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्यको विषयमा, सङ्घीयता प्रदेश खारेजको विषयमा र राज संस्थाको विषयमा पहिलोचोटि जुन पत्र आएको छ प्रधानमन्त्री कार्यालयले, त्यसले ठुलो महत्त्व राख्छ, त्यसको ठुलो महत्त्व छ। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीको लाइन पनि के हो भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि सधैँभरि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाको देश होइन यो देश। दुर्गा प्रसाईहरू जस्ता
भुइँ मान्छेको आवाज उठाउनु पर्छ,
भुइँ मान्छेको आवाज उठाउनेहरूको पनि देश हो र सर्वहारा वर्ग भुइँ मान्छेको पनि देश हो। यो कुरा उनीहरूले बुझ्नुपर्छ। र तपाईँलाई मैले भने नि, हामीलाई आजको कन्डिसनमा चुनाव चाहिएको होइन, चुनाव हामीलाई चाहिएको होइन। जेनजीको आन्दोलनको मकसद पनि उनीहरूको ऊ पनि उनीहरूको चाहिँ नि मध्यवर्ती चुनाव होइन, भ्रष्टलाई कारवाही हो होइन, सुशासनको कुरो हो।
मध्यवर्ती चुनाव होइन।
अब अहिले त्यसैलाई होइन मौका छोपेर होइन केही व्यक्तिहरू मिलेर सिंहदरबारमा आगो लगाउनेहरू र भ्रष्टाचारीहरू होइन मिलेर देश कब्जा गर्ने
पछिल्लो समय बालेन र रवि लामिछाने मिलेपछि देशमा हङ्गामा पिटेको छ दाइ।
होइन। त्यो त यस्तो छ,
अब नयाँ शक्तिहरू मिल्न थाले भन्ने एउटा माहौल पनि जमेको छ।
त्यो त यस्तो हो, यस्तो छ, यस्तो छ, तपाईँ त यस्तो छ, यस्तो छ।
तपाईँलाई पत्र आएको छैन, तपाईँलाई बोलाएको छैन?
उहाँहरू एउटा टिम हो, पश्चिमाको टिम हो।
ए हजुर,
दलहरू पनि हिजो त्यही टिम थियो, पुरानो भयो।
ए त्यो बालेन र रविहरू बाहिरबाट परिचालित हो।
अबको परिचालित थियो नि, हिजो केपी प्रचण्ड शेरबहादुरहरूलाई चलाएको थियो, अब यिनीहरू पुरानो भएर यिनीहरू नयाँ ल्याएको हो। तर त्यसको भनौँ न अपोजिसनमा चाहिँ दुर्गा प्रसाईहरू छन्, सर्वहारा वर्ग भुइँ मान्छे छन्, कुरा बुझ्नु भएन। त्यसले गर्दा उनीहरूलाई त्यति सजिलो छैन होला। सोसियल मिडियामा नि लेखेर मुख छाडे जस्तो छैन, आउनु पऱ्यो नि जनताकामा। यी जनताहरूले के चाहन्छन्? यी जनताहरूले किराँत बौद्ध सहितको हिन्दू धर्म चाहनुहुन्छ होइन तपाईँहरू? र तपाईँहरूका समस्या समाधान गर्ने मान्छे खोजेको छ, फेसबुकमा नाचेर हिँड्ने मान्छे खोजेको छैन। कुरो बुझ्नु भएन।
गोर्खा जिल्ला त्यस्तो ठाउँ हो
त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको कहाँ हो भन्दाखेरि अब बल्ल 2004 सालदेखिको लडाइँ 2082 सालमा कहाँ आएर भने पूर्वी दर्शन र पश्चिमी दर्शन सभ्यताको कुरो भयो। पश्चिमी सभ्यताले यो देशलाई कब्जा गर्ने हो कि कन्ट्रोलमा राख्ने हो कि पूर्वी दर्शनले कब्जामा राख्ने हो? पूर्वी दर्शन भनेको, पश्चिमी दर्शन भनेको तपाईँको चाहिँ नि क्रिस्चियनिटी वेस्टर्नहरूको, र पूर्वी दर्शन भनेको बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू धर्म कसले राख्ने हो त भन्ने कुरो हो।
अब अन्तिम
अबको छुट्टै उ छ।
जस्तो यो ठाउँबाट प्रचण्डले जित्नु भएको थियो गोर्खा जिल्लाबाट, अहिले तपाईँ गोर्खा जिल्लामा नै हुनुहुन्छ। राज संस्था फाल्नका लागि चाहिँ यो आयोजना त गोर्खाको कार्यक्रममै हुनुहुन्छ।
गोर्खा होइन तनहुँ हो।
विशेष गरेर राज संस्था फाल्नका लागि, पृथ्वीनारायण शाहको इतिहास फाल्नका लागि प्रचण्डले मुख्य भूमिका खेले भन्ने आरोप लागेको छ। अब यही ठाउँमा उभिएर चाहिँ प्रचण्डलाई सन्देश तपाईँको के छ?
होइन, प्रचण्डले त आफू सकिहाल्नु भने 17,500को रगतबाट लतपतिएको जनयुद्ध त्यो लगेर शेरबहादुर देउवाका पाउमा चढाएर प्रधानमन्त्री साटेकै हो। अहिले माओवादी नामको पार्टी नै सिद्धियो, उहाँको त अब कुनै अस्तित्व नै छैन। उहाँलाई त म एउटा कुरो के सुझाव दिन्छु भने तपाईँ चुप लागेर बस्नुहोस् होइन। अब त्यहाँभन्दा उता तपाईँले गर्नु त बेकार हो। तपाईँको राजनीतिले आज देश खाली बनायो। तपाईँको राजनीति, तपाईँले राजनीति गरेका आफ्ना नातिनीहरू कहाँ छन् आज? अमेरिका स्विजरल्यान्डमा छन्, हो कि होइन? अमेरिकामा स्विजरल्यान्डमा घर किन्नुभयो तपाईँले देशको पैसा लगेर, भनेपछि तपाईँका भिजनमा हिँड्दाखेरि देश आज खाली भयो। सर्वहारा वर्ग भुइँ मान्छे हिजो यस्तै मान्छेको भोट लिएर गएको, आज यी मान्छेहरू फुटपाथमा सडकमा आए, आउनुभयो कि भएन तपाईँहरू? अनि भनेपछि यस्तो मान्छेको के कुरा गर्नु?
अब अन्तिममा भोलिको कार्यक्रमको लागि यत्रो अभियन्ताहरू तपाईँलाई भेट्न, तपाईँसँग भलाकुसारी गर्न आइपुग्नु भएको छ। हामी तपाईँको धेरै समय पनि लिँदैनौँ। भोलि वालिङमा हुने कार्यक्रममा कति मान्छेहरू उपस्थित होलान् जस्तो लाग्छ दाइ?
अब पहाडमा पहाडको बजार हो होइन।
हजुर,
अब म त्यहाँको जनसङ्ख्या त मलाई थाहा छैन, तर मेरो विचारमा जुन हिसाब किताबले हामीलाई हिजो माफिया, हिजो चाहिँ नि यो बौला जुन हिसाब किताबले भने नि, तर आज हाम्रा माग सम्बोधन गरेर प्रधानमन्त्रीले पठाउनु भयो, राष्ट्र ब्याङ्कले पनि बोल्यो, अर्थमन्त्रीले पनि बोल्नुभयो, गभर्नर बोल्दैछन्, सबैले बोल्दैछन् नि त है।
त्यहाँका लोकल मान्छेहरूले पनि त माया गरेर तपाईँलाई बोलाइरहनु
अब त्यहाँका लोकल मान्छेहरूले माया गरेर बोलाएकोले गर्दाखेरि मेरो विचारमा होइन, मैले भने त काङ्ग्रेस नभन्नुहोस्, एमाले नभन्नुहोस्, कुनै पनि पार्टी नभन्नुहोस्, एउटा देश बोकेर हिँडेको छ दुर्गा प्रसाईले, संस्कृति बोकेर हिँडेको छ, सर्वहारा वर्ग र भुइँ मान्छेका फुटेका घाउमा मलम लगाउन हिँडेको छ। त्यसले गर्दाखेरि मलाई लेख्नु, मलाई घोत्नुभन्दा पनि आउनुहोस्, हाम्रा कुरा सुन्नुहोस् होइन। त्यस पछाडि यो व्यवस्था परिवर्तन गरौँ र यी जो सर्वहारा वर्ग भुइँ मान्छेका छन्, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका र कालो सूचीमा परेका मान्छेलाई हटाउँ। त्यो सबै कुरा भइसकेपछि फेरि मलाई मुख छाड्नुहोस्, त्यसमा केही छैन। तर भोलि तपाईँहरूको जिल्लामा आएको छु, स्याङ्जा नजिकका जिल्लाहरूमा होइन, तपाईँहरूलाई मेरो के छ भने निम्तो छ, चुले निम्तो छ, आउनुहोस्, भलाकुसारी गरौँ।
स्याङ्जा पोखरा लगायतका नजिकका जिल्लाहरू सबैलाई निमन्त्रणा गर्नुहुन्छ।
त्यो भन्दै अहिले चाहिँ बिदा लिउँ, अब टाढा जानु छ।
हस् हस्, धन्यवाद, नमस्कार।